यस्तो हावादारी विश्लेषण पत्याउनुहुन्छ? हामीले पनि गरेको हुन सक्ने, प्रचण्डले पनि गरेको हुन सक्ने, ज्ञानेन्द्रले पनि गरेको हुन सक्ने, यस्तो अनि होइन, योभन्दा धेरै राम्रो विश्लेषण त हाम्रो त्यो मुकुन्दजीले गर्नुहुन्छ नि।
र निष्कर्षमा पाकिस्तानले गरेको।
केपी राजनको यस्तो विश्लेषणलाई बडा ठुलो कुरा भन्यो भनेर नेपालका पङ्गु मिडियावालाहरूले समाचारको विषय यस्तो बनाउनेलाई तपाईँको देश निकाला गर्नुपर्छ। नेपालभित्रको विषयलाई बाहिरियाले हाम्रो मानमर्दन गर्ने गरिकन, नेपालको बेइज्जत गर्ने गरिकन विदेशीले बोलेको कुरा नेपालको सञ्चार माध्यम कसैले पनि प्रसारण गर्छ भने त्यसलाई देश निकाला गर्नुपर्छ, त्यसको मिडियालाई प्रतिबन्ध लाउनुपर्छ। म आउँदैछु, ओके,
उनीहरूले यहाँ कसरी खेल्ने प्रयास गरिरहेका छन् भन्ने त्यो चुनौतीबाट बच्ने तयारी थाल्नु त्यो बुद्धिमत्ता होइन।
म आउँदैछु। होइन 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 होइन, त्यो खेल्न दिने ग्राउन्ड भनेको त्यही मिडियाकर्मी हो, त्यही मिडिया हो। यस्तो कुरा पूर्ण रूपमा ब्ल्याकआउट गर्नुपर्छ, पूर्ण रूपमा। दोस्रो कुरा हेर्नुहोस्, इन्डियाले नेपालको राज संस्थामा पाकिस्तानले अन्त्य गर्ने गरिकन चाहिँ हत्या गर्यो भनेर भन्नु हामी बुझ्न सक्दैनौँ। जसरी पनि इन्डियाले पाकिस्तान र नेपाल, चाइना र नेपाल बीचमा फाटो आओस् भन्ने चाहन्छ। तपाईँ यसलाई कसरी हेर्नुहोस् भने 2017 साल पुस 1 गते महेन्द्रले दलहरूलाई प्रतिबन्ध लगाएर पञ्चायती व्यवस्था सुरु गर्दा महेन्द्रको समर्थनमा सबभन्दा पहिला विज्ञप्ति जारी गर्ने को? चाइना। अनि अस्ति फेरि ज्ञानेन्द्रले दलहरूलाई प्रतिबन्ध लगाएर आफ्नो हुकुमी शासन सुरु गर्दाखेरि सबभन्दा पहिला समर्थन जनाउने देश कुन? पाकिस्तान। 17 सालमा चाइना थियो सबभन्दा पहिला समर्थन जनाउने, पछि आएर तपाईँको चाहिँ 59 सालमा पाकिस्तान थियो। चाइना र पाकिस्तान जहिले पनि नेपालको राज संस्था निरन्तर रहोस् भन्ने नै चाहन्थे र नेपालमा तथाकथित राष्ट्रवाद भनेको एन्टी इन्डियन सेन्टिमेन्ट छ। हामी इन्डियाको विरोधी हुने बित्तिकै बडा राष्ट्रवादी जस्तो गर्छौँ, त्यसो होइन।
इन्डियाको भक्त हुँदा देशको हित
इन्डियाको भक्त हुने त झन् तपाईँको लम्पसारवादी नै भइहाल्यो। आफ्नो देशको माया गर्ने मात्रै देशभक्त हुन्छ, इन्डियाको विरोध गर्ने होइन। आफ्नो देशको माया गर्ने मात्रै देशभक्त हुन्छ, चाइनाको विरोध गर्ने होइन। आफ्नो देशलाई कतिको माया गर्नुहुन्छ, देशका लागि कति तपाईँको चाहिँ असल नीतिहरूका बारेमा सोच्नुहुन्छ, त्यो चाहिँ देशभक्ति हो कि। एन्टी इन्डियन सेन्टिमेन्ट भनेको नेप्लिज नेसनलिजम होइन। तर हामीलाई के गरियो भने देशभक्तहरू चाहिँ अलि बढी चीन र पाकिस्तानको समर्थन गर्छन्, इन्डियाको विरोध गर्छन् भन्ने त्यो ह्याङओभर चाहिँ तथाकथित कम्युनिस्टहरूले हालिदिएका छन्। त्यसो होइन। इन्डियाले जहिले पनि के चाहन्छ भने चाइना र पाकिस्तानसँग नेपालको नराम्रो होस् भन्ने चाहन्छ। को हो केबी राजन?
केही होइन।
उसले पनि हो कि मैले पनि, त्यो केबी राजनको भन्दा त राम्रो राम्रो लेख त मैले लेखाएको छु त।
अब
यत्रो डाक्टर जय एकछिन होइन, मतलब मैले भनेको नेपालीले लेखेको बारेमा कुरा होइन, डाक्टर जयराज आचार्यले लेखेको बारेमा चर्चा गरौँ, डाक्टर भेखबहादुर थापाले लेखेको बारेमा चर्चा गरौँ।
यसको अर्थ तपाईँलाई नजरअन्दाज गरिएको होइन। मैले होइन, यो दरबार हत्याकाण्डसँग सम्बन्धित एउटा विषय, अर्को एउटा विषय आएको छ,
अनि कहाँ त्यो हावादारी दुई कौडीका इन्डियनहरूले के लेख लेखे, के अन्तर्वार्ता दिए, हामीलाई छु मतलब।
एउटा विवेचना गरिदिनुहोस् न। त्यो समय प्रचण्ड र इन्डियन के अरे प्रचण्डलाई के अरे पाकिस्तानी खुफिया निकायका अधिकारीले भेटको लागि प्रस्ताव गरेका थिए, प्रचण्डले ठाडै अस्वीकार गरिदिए भनेर उनले खुसी व्यक्त गरेका छन्। यो तपाईँलाई मैले भन्न खोजेको यो दरबार हत्याकाण्डसँग सम्बन्धित घटनासँग जोड्दै यो अभिव्यक्ति आएको हुनाले आइएसआईले प्रचण्डलाई भेट्न प्रस्ताव गर्छ, त्यो विद्रोहमा भएको शक्ति उसले अन्तर्राष्ट्रिय सहयोगको लागि पनि अपेक्षा गर्थ्यो होला भन्ने मेरो चाहिँ व्यक्तिगत धारणा, अनि उनले अस्वीकार गरे भन्ने आधार केही देखिन्छ प्रचण्डले?
दरबार हत्याकाण्डको सवालमा धेर खाएर मर्नेहरू मरिरहने, संसारमा आएको नयाँ रक्सी जुन पनि हप्तै पछि चाख्नै पर्ने, संसारमा आएको नयाँ हतियार टेस्ट गरिहाल्नु पर्ने, चलाउनै पर्ने, धेर खाएर मर्नेहरूको म हिसाब किताब गर्दिनँ। म खान नपाएर मर्ने गरिब किसान मजदुरहरूको बारेमा हिसाब होइन, फेरि आउँदैछ होइन।
ती मार्नेहरूको दण्डको लागि वकालत गर्नुहुन्न, मार्नेहरूलाई दण्ड दिनको लागि?
त्यो आपसमा तपाईँको चाहिँ होइन पाकेटमारहरूले पनि एउटाले अर्कालाई ठोकठाक गर्छन् कहिलेकाहीँ, हिसाब किताब मिलेन भने, बुझ्नु भएन।
त्यो हिसाबसँग जनतालाई कुनै मतलब छैन।
तपाईँलाई कौतूहलता जाग्दैन?
अह, not at all.
त्यो के थियो वास्तविकता?
म यस्तो धेर खाएर मर्ने, आफ्नै नेतालाई मारेर दासढुङ्गामा खसाइदिएर आफू प्रधानमन्त्री, पार्टी अध्यक्ष हुने, राष्ट्रपति हुन चाहने मान्छेहरूको बारेमा म हिसाब गर्दिनँ। उनीहरूलाई मतलब छैन, म हिसाब गरौँ। म के को हिसाब गर्छु? स्कुल त्यो तारमा झुन्डिएर खोला तर्दै पारी जाँदाखेरि झरेर मर्ने नानीहरू कति पीडामा छन्, त्यो हिसाब गरौँ न। दरबार हत्याकाण्ड नखोजे पनि हुन्छ, जरुरी छैन। दासढुङ्गा नखोजे हुन्छ, जरुरी छैन। अहिले मरेका नागरिकहरूको हिसाब गरौँ न। म जनवादी हो, जनताको सुख दुःख बोल्ने मान्छे हो। म शोषक सामन्त मरेकोमा चिन्तित हुने मान्छे होइन।
किम जोङ उनको कहीँ कतै त्यो स्वभाव तपाईँमा देखिन्छ है,
म होइन, म आध्यात्मिक छु नि त।
क्रूर पनि हुनुहुन्छ जस्तो लाग्छ।
करुणाको सागर भगवान कृष्ण अत्यन्त क्रूर हुनुहुन्थ्यो, उहाँ निर्मम हुनुहुन्थ्यो।
र वर्तमान नेपालको त्यो स्वागत नेपाल हो
र नै उहाँले हजुरबुवा भए पनि छातीमा धनुबाण दाग भनेर भने हो। इङ्ग्लिसमा एउटा भनाइ छ, one can't be kind only to be cruel. कोही मान्छे कठोर नभइकन करुण हुन सक्दैन। एट the same time भगवान श्रीकृष्ण एकैचोटि करुणको सागर पनि हो, करुणाको सागर पनि हो, एकैचोटि उहाँ कठोर र निर्दयी पनि हो। यस्तो हावादारी विश्लेषण पत्याउनुहुन्छ? हामीले पनि गरेको हुन सक्ने, प्रचण्डले पनि गरेको हुन सक्ने, ज्ञानेन्द्रले पनि गरेको हुन सक्ने, यस्तो अनि होइन, योभन्दा धेरै राम्रो विश्लेषण त हाम्रो त्यो मुकुन्दजीले गर्नुहुन्छ नि।
र निष्कर्षमा पाकिस्तानले गरेको।
केपी राजनको यस्तो विश्लेषणलाई बडा ठुलो कुरा भन्यो भनेर नेपालका पङ्गु मिडियावालाहरूले समाचारको विषय यस्तो बनाउनेलाई तपाईँको देश निकाला गर्नुपर्छ। नेपालभित्रको विषयलाई बाहिरियाले हाम्रो मानमर्दन गर्ने गरिकन, नेपालको बेइज्जत गर्ने गरिकन विदेशीले बोलेको कुरा नेपालको सञ्चार माध्यम कसैले पनि प्रसारण गर्छ भने त्यसलाई देश निकाला गर्नुपर्छ, त्यसको मिडियालाई प्रतिबन्ध लाउनुपर्छ। म आउँदैछु, ओके,
उनीहरूले यहाँ कसरी खेल्ने प्रयास गरिरहेका छन् भन्ने त्यो चुनौतीबाट बच्ने तयारी थाल्नु त्यो बुद्धिमत्ता होइन।
म आउँदैछु। होइन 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 होइन, त्यो खेल्न दिने ग्राउन्ड भनेको त्यही मिडियाकर्मी हो, त्यही मिडिया हो। यस्तो कुरा पूर्ण रूपमा ब्ल्याकआउट गर्नुपर्छ, पूर्ण रूपमा। दोस्रो कुरा, इन्डियाले नेपालको राज संस्थामा पाकिस्तानले अन्त्य गर्ने गरिकन चाहिँ हत्या गर्यो भनेर भन्नु हामी बुझ्न सक्दैनौँ। यस्तो हावादारी विश्लेषण पत्याउनुहुन्छ? हामीले पनि गरेको हुन सक्ने, प्रचण्डले पनि गरेको हुन सक्ने, ज्ञानेन्द्रले पनि गरेको हुन सक्ने, यस्तो।
र निष्कर्षमा पाकिस्तानले गरेको।